के कारणले हाल्नुहुन्छ एमाले काङ्ग्रेसलाई भोट? के कारणले हाल्नुहुन्छ? तपाईँ आफूबाट परिवर्तन गर्नुहोस् के देश तपाईँबाट परिवर्तन गर्नुहोस्। परिवर्तन चाहन्छ एउटा देशले, तपाईँको परिवारबाट यो देशले परिवर्तन चाहन्छ अनि मात्र देश बन्छ के। एउटा नाबालिकालाई घरेलु कामदारको रूपमा प्रयोग गर्दै आइरहेकी नेकपा एमालेका सांसद रेखा शर्मा विरुद्ध सरकारी वकिलको कार्यालय तथा सरकारी वकिलहरूले चाहिँ ऊ विरुद्ध मुद्दा नचलाउने निर्णय गरेछ। अनि अर्को कुरा के छ भने नेपाल प्रहरीलाई कुट्ने नेकपा एमालेकै भातृ सङ्गठनका नेताहरूले चाहिँ उन्मुक्ति पाएका छन् भने अब एमाले काङ्ग्रेस या त माओवादी पनि भन्न सक्छु म, किनकि अहिले माओवादी प्रतिपक्षमा छ। तर माओवादीको सरकार भइरहँदाखेरि चाहिँ संसद भवन अगाडि प्रेम आचार्य जस्ता मान्छेले आत्मदाह त गर्नु परेको हो नि। कि अहिले एमाले र काङ्ग्रेसको मात्रै सरकार छ, या त माओवादीलाई छोड्नु पर्यो या त माओवादी नै राम्रो हो भन्न हामीले चाहिँ भन्न सक्दैनौँ, किनकि माओवादीले पनि तीन तीनचोटि प्रधानमन्त्री या त चारचोटि प्रधानमन्त्री पाइसकेको हो। देशको हालत त्यही छ। एमाले पनि पायो, काङ्ग्रेसले पनि पायो, यी तिनै दलहरूले पाएका हुन्। देशको शासक प्रणाली या त देशमा राम्रा नेता त कोही पनि छैन नि। देशमा राम्रो नेता या त केही गरौँ भन्ने व्यक्तिलाई त उही सरकारले जेल हालिहाल्छ या त उसलाई झुटा मुद्दा लगाएर हुन्छ, जसरी हुन्छ उनीहरूलाई कोल्याप्स गर्न उनीहरू तम्सिन्छन् क्या। जसरी अहिले धेरै उदाहरण छन्, यो उदाहरण नदिउँ होइन। अहिले एकजना व्यक्ति जो चाहिँ प्रहरीलाई कुटिरहन्छ, एउटा राष्ट्रिय सङ्गठनको मान्छेलाई, एउटा सुरक्षा निकायको सङ्गठनको मान्छेलाई चाहिँ कुटिरहँदाखेरि चाहिँ उही कुट्ने व्यक्तिले उन्मुक्ति पाउँछ भने हाम्रो देशमा कस्तो छ? हामी जस्ता तपाईँले कुट्न सक्नुहुन्छ, हामी जस्ता मान्छेहरूले कुट्न सक्छौँ एउटा प्रहरीले? देशको अवस्थाको यस्तो अवस्था छ, यो अवस्थाको हामी कुरै नगरौँ क्या। म त यति भन्छु कि देश हाम्रो किन यस्तो भइरहेको छ, देशको दुर्गति किन भइरहेको छ, दिनदिनै देशको दुर्गति किन भइरहेको छ भन्ने कुरा मात्रै हो कि होइन। हामीले यतिसम्म बोलिरहँदाखेरि चाहिँ, हामी यतिसम्म सोचिरहँदाखेरि हामी किन नबोल्ने क्या, किन नबोल्ने? देशमा यी भ्रष्ट टाउकेहरूलाई हामीले कहिले देशबाट लखट्ने भन्ने कुराहरू हामीले सोच्नु जरुरी छ हामी जस्ता युवाहरूले होइन। गाउँ गाउँमा यिनीहरू एमाले काङ्ग्रेसका जुन यी भातृ सङ्गठन तथा युवा सङ्गठन भन्ने छ, तरुण दल भन्ने छन्, यिनीहरूलाई हटाउनु पर्यो क्या। यिनीहरूका विरुद्धमा बोल्नु पर्यो, यिनीहरूका विथितिहरूको बारेमा बोलौँ, एक एक आवाज हामीले उठाउँ। एकचोटि एकजनाले थुकेर सुकी सय थुकी नदी भन्छौँ नि, यसरी बोलौँ क्या। देशमा तपाईँ आफूबाट परिवर्तन गर्नुहोस् के, देश तपाईँबाट परिवर्तन गर्नुहोस्। तपाईँबाट परिवर्तन चाहन्छ एउटा देशले, तपाईँको परिवारबाट यो देशले परिवर्तन चाहन्छ अनि मात्र देश बन्छ के। कोही एमाले काङ्ग्रेस एउटा रवि लामिछानेले आएछ, रवि लामिछानेले केही गर्ला या त रवि लामिछानेले देश बनाउँछ भनेर हामीले ढुकिरहनु पर्दैन के। तपाईँबाट बन्न सक्छ। तपाईँले राम्रो मान्छेलाई साथ दिनुहोस् के, तपाईँ राम्रो मान्छेलाई साथ दिनुहोस्, राम्रो व्यक्तिलाई साथ दिनुहोस्, राम्रो पार्टीलाई साथ दिनुहोस्। तपाईँलाई थाहा छ हाम्रो देश भनेको 80% कृषि छौँ क्या, कृषि छौँ। तर नेपाल मजदुर किसान पार्टी या किसान पार्टी भनेको नाम गरेको पार्टीले भोट पाउँदैन भने हामी कहिलेसम्म सुध्रिन्छौँ क्या? समाजवाद भन्छौँ, काङ्ग्रेस भन्छौँ, माओवादी भन्यौँ, भयो कि त? के भयो देशले, के पायो? पाँचचोटि प्रधानमन्त्री हुनेहरूको यिनीहरूको होडबाजी चलिरहेको छ, तर देश चलाउँछु या त देश बनाउँछु भन्ने यिनीहरूको होडबाजी चलिरहेको तपाईँले देख्नुभएको छ। अनि के कारणले हाल्नुहुन्छ एमाले काङ्ग्रेसलाई भोट? के कारणले हाल्नुहुन्छ तपाईँहरू? अनि गृहमन्त्री रमेश लेखकको बारेमा बोलिरहँदाखेरि चाहिँ खगेन्द्र सुनारलाई नेपाल प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ बिना कारण। ऊ विरुद्ध बोल्नै नहुने, यिनी काङ्ग्रेस एमाले मान्छेहरू या त यी नेताहरू विरुद्ध हामीले बोल्नै हुँदैन क्या। अब यस्तो अवस्था छ, यस्तो राणा शासन चलिरहेको छ देशमा भने हामी किन परिवर्तन नहुने? देश परिवर्तन गर्न तपाईँ हामीमा किन परिवर्तन नहुने के? उही एमाले काङ्ग्रेसलाई बारम्बार कतिसम्म भोट हालिरहने भन्ने कुरा हो। देशमा केही व्यक्तिहरू छन्, देशमा केही नयाँ सङ्गठनहरू छन्, सङ्गठनहरूलाई हामीले कहिले पनि हेरेनौँ, उही एमाले काङ्ग्रेसलाई मात्रै हेरौँ क्या। त्यही भएर हाम्रो देशको हालत उही 2007 सालदेखिको यताको केही पनि छैन। उही आयो गणतन्त्र आयो, त्यति हो। गणतन्त्र पनि उही एमाले काङ्ग्रेस माओवादीको लागि मात्रै आयो, उनीहरूका नेताहरू उनीहरूका छोराछोरीको लागि मात्रै आयो, हामी जस्ता जनताहरूको बारेमा कहिले पनि आएन क्या। जुन एउटा वर्दी पङ्गेनीको गीत हामीले म सानो छँदाखेरि सुन्थेँ क्या, त्रिशुलीको किनारामा बालुवा चाल्नेहरू।
अर्काको भारी बोकी बालबच्चा पाल्नेहरू या त पेट पाल्नेहरू भन्ने यस्तै यस्तै के गीत छ। त्यो गीतको भावना, त्यो गरिब जनताको बारेमा बोल्ने सरकार कहाँ छ? तपाईँ यति भनिदिनुहोस्। यिनीहरूले त बालुवाटार जग्गा बेच्न पनि सक्छन्, यिनीहरूले देशको सिमाना बेच्न सक्छन् क्या। यस्तो नेताहरू छन्, देशको माया नभएका नेताहरू हुन् यिनीहरू। आफ्नो पार्टी जोगाउन र आफ्नो सत्ता बदल्नुको लागि मात्रै बनेको सरकार हो क्या, यति मात्रै हो। यिनीहरूलाई देशको माया कति पनि छैन, जनताको बारेमा कति पनि छैन। यिनीहरू जब चुनाव आउँछ अनि देशमा जान्छन् अनि जनताका बिचमा जान्छन्। अहिले चुनाव जितिसकेका त नेताहरू कहिले जनता सामु गएका तपाईँले देख्नुभएको छ? कहिले देख्नुहुन्न, कहिले अब देख्नु पनि हुने छैन क्या। किनकि यिनीहरूलाई भनेको आफ्नो कुर्सी प्यारो हो, हाम्रो देश प्यारो होइन। हाम्रो देशका युवाहरू बारम्बार कति तडपिरहेका छन् विदेशमा, कति खाडीमुलुकमा तडपिरहेका छन्, कति आफ्नो घर परिवारलाई कति सम्झेर रोइरहेका छन्। यो जनताले, यो सरकारले देख्छ जनताको आँसु? देख्दैन साथीहरू, देख्दैन। अब हामीले जबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ नि तब देश परिवर्तन हुँदैन। एमाले काङ्ग्रेसबाट या त माओवादीबाट पनि देश बन्न सक्दैन। यिनीहरूले देश बनाउने भए उहिले नै बनाइसक्थे क्या। अब नयाँ युवाहरू जो जोस जाँगरका साथ आउनुभएको छ उनीहरूलाई साथ दिउँ अनि देश बन्नेछ। धन्यवाद।